देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा 2078 सालको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। प्रस्तुत छ 2078 साल कार्तिक 17 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 17 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 3 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा त्रयोदशी तिथि बिहान 7:14 रहनेछ। त्यसपछि चतुर्दशी तिथि रहनेछ। हस्ता नक्षत्र बिहान 9:16 त्यसपछि चित्रा नक्षत्र रहनेछ। विस्कुम्भ योग दिउँसो 3:21, त्यसपछि प्रीति योग रहनेछ। वाणिज्यकरण बिहान 7:14, त्यसपछि भद्राविष्टिकरण बेलुका 6:25, अन्तिममा शकुनीकरण रहनेछ। आजको ग्रहगोचर आज कन्या राशिमा चन्द्रमा राति 8:48, त्यसपछि तुला राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा आनन्द योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ राति 8:48, त्यसपछि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:17, सूर्यास्त साँझ 5:17 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज काग तिहार, कुकुर तिहार, नरक चतुर्दशीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु पूर्वाह्न 11:48 देखि दिउँसो 1:11 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:39 देखि बिहान 9:02 रहनेछ। गोलिकाल पूर्वाह्न 10:25 देखि पूर्वाह्न 11:48 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्न शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 6:17 देखि बिहान 7:39, चरबार बेला दिउँसो 2:34 देखि दिउँसो 3:57, लाभ बार बेला दिउँसो 3:57 देखि अपराह्न 5:20, शुभ बार बेला साँझ 6:57 देखि बेलुका 8:34 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि दिन केही चुनौतीपूर्ण भए तापनि आज नयाँ काम वा रोजगारको अवसर प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आज तपाईको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्छन्। मेहनतले उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने दिन पनि रहेको छ। आज दिगो कामको अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। आज ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्नुहुनेछ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। आफन्तजन परिवारसँग विशेष भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। सामाजिक राम्रो काम बन्नाले मान प्रतिष्ठा बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको आर्थिक आय इन्कमको स्रोतहरू फेला पर्न सक्ने दिन हो। व्यापारमा आर्थिक लाभ मिल्न सक्ने योजनामा पनि बढ्न सकिन्छ। आज व्यावसायिक लागि वातावरण सहज बन्न सक्ने समय पनि देखिन्छ। तपाईले आफूले राम्रो मेहनत लगनशील भएर अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्न सक्ने दिन रहेको छ। आज धार्मिक कार्यहरूमा अग्रसर हुनुहुन्छ, समाजसेवा मुख्य काम कार्यको क्षेत्रमा अग्रसर हुनुहुन्छ भने मान प्रतिष्ठा बढ्न सक्ने दिन पनि रहेको छ। आज थोरै आफूभित्र रहेको आवेगीपनलाई तपाईले त्यागेर अगाडि बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउनका लागि सुनमा सुगन्ध थपिनेछ। आज पारिवारिक सम्बन्धमा सुधार आउन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा सुमधुर बनाउनका लागि थोरै समय आफ्नो प्रेम सम्बन्धका लागि छुट्याउनु जाति हुनेछ। आज गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षहरूमा सुधार आउन सक्ने समय रहेको छ। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। आज स्वास्थ्य पक्ष तपाईको सबल रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो नै देखिन्छ। मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। आफ्नो क्षेत्रमा मेहनत गरेर बढ्नुहोस्, प्रतिफल सकारात्मक मिल्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईभित्र रहेको लगनशीलपनले अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै काम कार्यको क्षेत्रमा जुट्न सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि प्रतीक्षाको फल सकारात्मक बन्दिन सक्ने समय हो र पनि चन्द्रगोचरले कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा हो। आज आफू मेहनती भएर बढ्नुपर्ने दिन पनि रहेको छ। हातमा प्राप्त भएको अवसरहरूलाई तपाईँले बेवास्ता नगर्नुहोला। अवसरको सही पहिचान गरेर बढ्नुभएमा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। सबै सहयोगीहरूको आदर सम्मान गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ भने आज तपाईले कार्यक्षेत्रमा मेहनत गर्दा तपाईको मेहनत खेर नजान सक्छ र तपाईको मेहनतको फाइदा अरूले उछिन्न सक्छन् कि त्यो कुरामा तपाई आफू चलाखी भएर बढ्नुपर्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा विश्वासयोग्य सहकर्मीहरूले साथ सहयोग दिने हुँदा कामप्रतिको मनोबल बढ्न सक्ने समय रहेको छ। आफ्नो बल बुद्धिले भ्याएसम्म सफलता मिल्दै जान सक्ने समय हो। प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्, डटेर सामना गर्दै बढ्नुपर्ने दिन पनि रहेको छ। दिन त्यस्तो खराब पनि होइन। आफ्नो योजनामा तपाईँ लागि परेर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि धेरै भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बढ्नुहोस्, आय इन्कम राम्रो बन्नेछ। आज तपाईको कार्यक्षेत्र, व्यापार व्यवसायको क्षेत्रमा परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै समस्यामा हुनुहुन्छ भने परिवारबीच सेयर गरेर बढ्नुहुन्छ भने केही मार्ग प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ भने मानसिक शान्तिका लागि तपाईले आफ्नो सन्तानसँग केही समय बिताउनु आवश्यक हुनेछ। आध्यात्मिक क्षेत्रमा केही जागरुक बन्दा अझ राम्रो बन्नेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने परिस्थितिले अध्ययनप्रतिको झुकावमा थोरै कमीपनको महसुस गराउन सक्ने समय हो, तर त्यस्तो खराब भने दिन छैन। आज धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्यमा असर पुग्न सक्छ, त्यसैले कुनै कुराको लागि डिपली चिन्ता नलिनुहोला र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। योगा व्यायाम गर्नुहोला, दिन राम्रो बनाउन मद्दत पुग्नेछ। तपाईँको आजका लागि दिन मध्यम सकारात्मक नै देखिन्छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज काम कार्यको प्रतिफलका लागि थोरै धैर्यता अपनाउनु पर्ने दिन रहेको छ।
तपाईको आफ्नो प्रयास मेहनतले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउँदाखेरि सफलता प्राप्त गर्न सक्ने दिन हो। र पनि चन्द्रगोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि सामान्य दोधारपन अल्झनपन भने नआउला भन्न सकिन्न। कुनै पनि नयाँ कार्यक्षेत्रमा नयाँ योजनामा बढ्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ र महत्त्वपूर्ण निर्णय गर्ने कुरामा पनि तपाईले विशेष समयको ख्याल गरेर बढ्नुहोला। आज सामाजिक तथा धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। आज काम गर्दै जाँदाखेरि कतिपय बेसुरे व्यवहारले समस्या निम्तिन सक्छ कि त्यो कुरामा आफू सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। कुनै पनि आफ्नो निर्णयहरूमा आफ्नो कार्यहरूमा तपाईले हेलचेक्राइपन भने नगर्नुहोला। आज कर्मचारी वर्गका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने दिन रहेको छ। हडबडीले कतै काम बिग्रिन सक्छ कि त्यो कुरामा सजग रहेर बढ्नुहोस्। व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने दिन रहेको छ। नयाँ उपलब्धिका लागि भने राम्रो योजना बनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज तपाईको योजना अनुसार सबै कार्यहरू पुरा नहुन सक्छन्, थोरै मन खिन्न पनि रहन सक्छ, तर तपाईले भोलिका लागि सकारात्मक सोचका साथ अगाडि बढ्न सक्नुहुनेछ। आज साथीभाइसँग अनुकूल व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोला। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि त्यो कुरामा विशेष व्यवसायको क्षेत्रमा सजग रहेर बढ्नुपर्नेछ। तर व्यावसायिक आय आम्दानी भने तपाईको राम्रो हुँदै बढ्न सक्ने दिन पनि हो। आज घर परिवार गृहस्थ जीवनको तनाव समस्याहरू व्यवहारिक कुराहरूले तपाईलाई केही तनाव दिन सक्छ र पनि परिवारको समस्याका लागि थोरै समय छुट्याएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज प्रेमीको साथ सहयोगले तपाईको कठिनाइहरूमा केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। त्यसैले आफ्नो समस्याहरू वैवाहिक सम्बन्धमा प्रेम सम्बन्धमा सेयर गरेर बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय हो। समय जुटाएर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्यमा सामान्य तनाव बढ्न सक्छ। आज योगा व्यायाम गर्नुहोस्। सकारात्मक सोचका साथ अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज सकारात्मक छ। आज रोजगारी गर्ने व्यवसायी वर्गहरूका लागि पनि दिन महत्त्वपूर्ण बन्नेछ। आज तपाईले आँटेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि विशेष फाइदा हुन सक्ने समय हो। तपाईको मेहनत र लगनशीलताले दैनिकी जीवनमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था हो। आज कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि आफ्ना अपुरा अधुरा कामहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। गरेको कर्मको छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय रहेको छ। नयाँ अवसरहरूबाट पनि लाभ उठाउन सक्ने दिन रहेको छ। साथीभाइको भेटघाटले मन खुसी रहन सक्ने समय पनि हो भने आज छरछिमेकमा पनि सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। आज आफ्नो पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा लाभ प्राप्त गर्न सक्ने समय छ। आर्थिक आय इन्कम बढ्न सक्ने समय रहेको छ। काम र व्यावसायिक यात्राले केही नयाँ ठाउँहरू देख्न महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने दिन बन्नेछ। परिवारमा सरसल्लाह सुझाव अनपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज पारिवारिक बीच भएका व्यवहारिक कुराहरूलाई मिलाउँदै बढ्ने कोसिस गर्नु, यसले परिवारबीच खुसीपन ल्याउनेछ। आज दाजुभाइ बीच सम्बन्धलाई सुदृढ बनाउन कोसिस गर्नुहोस्, राम्रो हुनेछ। आज प्रेमीको साथ सहयोगले दिन केही रमाइलो पनि बन्न सक्छ। आफ्नो परिवारका लागि समय समर्पित गर्न सक्ने दिन पनि हो भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईको अध्ययनमा लगाव बढ्न सक्ने समय रहेको छ।
तपाई आफूले समय खर्चिनुहुन्छ भने प्रतिफल राम्रो नै मिल्ने हो। बौद्धिक विकासका कार्यहरूमा जुट्न सकिन्छ। आज तपाईको स्वास्थ्य पक्षमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ। त्यस्तो नकारात्मक असर भने देखिँदैन। आज तपाईको दिन राम्रो हो र पनि सबै क्षेत्रमा लाभै लाभ मिल्छ भन्ने पनि होइन। आफ्नो क्षेत्रमा केही प्रतिफल राम्रो मिल्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो कार्यक्षेत्रमा साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझावहरू तपाईका लागि फलदायी बन्नेछन्। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। आज कार्यक्षेत्रमा धेरै बलको भन्दा पनि बुद्धिको प्रयोग गर्ने कोसिस गर्दा सफलता हात पार्न सकिन्छ। आज अरूलाई बसमा राख्न सक्ने दिन पनि हो। तपाईबाट सामान्य खर्चिला कामहरू हुन सक्छन्, किनभने कृष्ण पक्षको चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। त्यसले गर्दा आर्थिक कुरामा थोरै सचेत रहनुहोला। आज विवादित कार्यहरूमा कतै फस्न सकिन्छ कि त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। आफ्नो काम कार्यलाई सहज बनाउनका लागि तपाईले कार्य योजनालाई सीमित बनाउनु, सीमित योजनाहरूलाई पुरा गर्ने कोसिस गर्दा प्रतिफल अझ राम्रो बन्नेछ। आज कुनै नयाँ क्षेत्रमा लाग्दै हुनुहुन्छ भने तपाईले कामको मूल्य अनुसार मात्र त्यो योजनामा अगाडि बढ्नु राम्रो हुनेछ। आज आफूभित्र रहेको थोरै अहमपनलाई तपाईले त्यागेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। मेहनत गर्दै बढ्नुहोस्, प्रतिफल सकारात्मक बन्दै जानेछ भने व्यवसायी वर्गहरूका लागि अनावश्यक खर्चबाट जोगिनुहोस्। सामान्य ऋण कारोबारको कुरामा ध्यान दिनुहोस्। तपाईको आय इन्कम पक्ष भने सकारात्मक नै बन्नेछ र खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। अनावश्यक खर्च हुने डरले मनलाई थोरै त्रसित पनि बनाउन सक्छ कि र पनि तपाईको खर्च नै भए पनि किनमेलका कुरामा र घर सम्बन्धी कार्यहरूमा केही खर्च हुन सक्ने समय रहेको छ। आज परिवारसँगको सम्बन्धलाई राम्रो बनाउनका लागि समय दिने कोसिस गर्नुहोस्। परिवारको भावना समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज प्रेम जीवनमा नजर नजरबीच कुराकानी हुन सक्ने समय हो। आफ्नो प्रेम सम्बन्धका लागि केही किनिदिन सक्ने दिन पनि रहेको छ भने आज शैक्षिक क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक नै देखिन्छ। यदि तपाईँ पढाइका लागि समय खर्चिनुहुन्छ, पढ्नुहुन्छ भने तपाईका लागि दिन राम्रो नै बन्नेछ। आज केही रमाइलो यात्राहरू पनि हुन सक्ने समय रहेको छ। छोटो दूरीको यात्राहरू बन्न सक्ने समय पनि देखिन्छ भने स्वास्थ्य पक्ष तपाईको सामान्य रहन सक्ने समय रहेको छ र सबै क्षेत्रमा नराम्रो हुन्छ र सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। आजको दिन तपाईका लागि मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज आफ्नो लक्ष्य अनुसार कार्यहरूलाई सम्पादन गर्न सक्ने समय हो। आज परिवारबीच जमघट भेटघाटको अवसर र केही रमाइलो गर्न सक्ने अवसर जुट्नेछ भने आज कर्मचारी कामदार वर्गहरूका लागि पहिले गरेको कामको सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्नका लागि थप हौसला प्राप्त गर्न सक्ने दिन बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा आफूभन्दा केही राम्रा व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने र काम गर्न उत्साहित भएर बढ्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा पाएको अवसरमा अगाडि बढ्न सक्ने समय पनि हो। आज वैदेशिक काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्नुहुनेछ। आज कसैले काम कार्यको क्षेत्रमा साथ सहयोग गर्दै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नु तपाईका लागि त्यति राम्रो नबन्न सक्छ। त्यो कुरामा सजग रहेर बढ्नुहोला। कार्य वातावरणलाई आफूले पनि राम्रो बनाउने चेष्टा गर्नु राम्रो हुनेछ भने आज विशेष कार्यक्षेत्र सबल नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा फाइदा लिन सक्ने, धन आर्जन गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार मिलाउनका लागि पनि दिन राम्रो रहेको छ। तपाईले गर्दै आएको व्यावसायिक पक्षबाट आय इन्कम बढाउन सक्ने समय रहेको छ। आज तपाईको कार्य व्यावसायिक दुवै दृष्टिले दिन राम्रो हो। आफन्त परिवारसँग आज केही रमाइलो हुन सक्ने समय रहेको छ। नजिकपन बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा प्रेमको आनन्दको अनुभव गर्न सक्ने समय पनि देखिन्छ।
आज प्रेमीको केही आवश्यकताहरूलाई पूरा गरिदिने कोसिस गर्नुहोस् र परिवारबीच पनि केही आवश्यकताहरू पूरा गरिदिने कोसिस गर्नु राम्रो हुनेछ भने अध्ययनमा विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक नै देखिन्छ। बौद्धिक लगाव बढ्न सक्ने, आफ्नो बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने समय पनि रहेको छ भने आज पढाइ अतिरिक्त कुनै पनि क्रिएटिभ कलात्मक क्षेत्रहरूमा तपाईँ अग्रसर हुन सक्ने समय पनि देखिन्छ। छोटो दूरीको लाभदायक यात्राहरू हुन सक्ने समय रहेको छ र आज गृहिणी वर्गहरूका लागि पनि घरायसी काम कार्यको क्षेत्रलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज स्वास्थ्य पक्ष तपाईको सामान्य रहन सक्ने समय रहेको छ। सामान्य आफूले पनि खानपिनमा ध्यान दिनुहोस्, दिन राम्रो बन्नेछ। समग्रमा दिन फलदायी हो र सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। तपाईँ आफ्नो जुन क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा केही प्रतिफल राम्रो बन्ने हुँदाखेरि खुसी प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि क्षेत्रमा भाग्यले भने त्यति साथ नदिन सक्ने समय छ। मेहनत अनुसार थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने दिन हो। धेरै ठूलो महत्त्वाकांक्षी योजनाहरू नबनाउनुहोला, बरु पाएको जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा अरूबाट हस्तक्षेप हुन सक्छ। सहकर्मीहरू नै प्रतिस्पर्धामा उत्र्न सक्छन्। त्यो कुरामा आफू सजग भएर बढ्नुपर्ने दिन रहेको छ। आज समयमा निर्णय नलिँदा अवसरमा पछि पर्न सकिन्छ कि त्यो कुरामा आफू चलाखीका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज आर्थिक तनाव बढ्नाले जोस सागरमा कमी, काम कार्यमा बाधा पुग्न सक्छ, किनभने चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आकस्मिक खर्चहरू बढ्न सक्छन्। खर्चलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यका दृष्टिले तपाईका लागि मध्यम समय छ, त्यति राम्रो छैन। कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफूभित्र रहेको चिडचिडापनलाई थोरै कम गर्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र तपाईको गर्दै आएको व्यावसायिक पक्षबाट आय इन्कम राम्रो नै गर्न सक्ने समय रहेको छ। तर तपाईले आफ्नो गोप्य रहस्यहरू अरू सामु नखोल्नुहोला, किनभने सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने दिन हो। सानो गल्तीले पनि दुःख दिन सक्छ, ध्यान दिनुपर्नेछ। अनावश्यक कुनै पनि मुद्दा मामिलाहरूमा वा झैझगडाहरूमा फस्न सकिन्छ कि त्यो कुरामा पनि सचेत रहनुपर्नेछ। आज खर्चबाट जोगिएर बढ्नुपर्ने समय हो। सामान्य पारिवारिक समस्याहरू आइपर्न सक्छन्, ती समस्याहरूलाई समाधान गर्नतिर लाग्नु राम्रो हुनेछ। पारिवारिक सम्बन्धमा त्यस्तो नराम्रो नभए तापनि समस्याहरू मात्र हो, सुधार गर्ने कोसिस गर्नुहोला। आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि तपाईको प्रेम वैवाहिक सम्बन्धका लागि थोरै समय खर्चिएर बढ्नु आवश्यक देखिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईको अध्ययन पक्ष त्यति राम्रो छैन, मन नजान सक्छ। अध्ययनमा निरन्तरताका लागि आफू लगनशील भएर बढ्नुपर्ने दिन हो। आज कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने सामान्य तपाईले सावधानी रहेर बढ्नु राम्रो हुनेछ। दिन समग्रमा मध्यम रहेको छ, थोरै सतर्कपन अपनाउनु, सकारात्मक सोचका साथ बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव सकारात्मक हुँदा आज तपाईको आफ्नो क्षेत्रमा भाग्य परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। आज राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने समय हो। आर्थिक आम्दानीका स्रोतहरू बढ्नेछन्। आज दैनिकी काम कार्य गर्नेहरूका लागि अपुरा कामहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। दिन सुन्दर बन्न सक्छ। आज आम्दानीका स्रोतहरू बढ्न सक्ने समय हो भने आज साथीभाइको साथ सहयोगले काम कार्यमा प्रेरित गर्न सक्छ। केही ठुला मान्छेको साथ सहयोग पनि प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट फाइदा लिन सक्ने समय हो। आज तपाईको चल अचल सम्पत्ति आदिबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। धेरै समयदेखि तपाईको धन रोकिएको छ भने धनलाई हात पार्न सक्ने दिन हो।
आज ठूला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर गन्तव्यतिर उन्मुख हुन सक्ने समय पनि रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा तपाईका लागि सकारात्मक बन्नेछ भने धार्मिक कार्यहरूमा रुचि बढ्नेछ र धार्मिक कार्यमा संलग्न हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ। तपाईको काम कार्यका दृष्टिले दिन आज सकारात्मक बन्नेछ भने व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने र मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि दिन राम्रो नै देखिन्छ। आज ऋण लेनदेनको वातावरणमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रबाट प्रशस्त लाभ गर्दै बढ्न सक्ने समय छ। परिवारमा घरका ठूला मान्छेले दिएको सरसल्लाह सुझावहरू तपाईका लागि फलदायी बन्नेछन्। आज मेहनत केही ज्यादा बढ्न सक्छ। तपाईको व्यापार व्यवसायको क्षेत्रमा मात्र लाभ भने प्राप्त गर्न सक्ने दिन हो। आज प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्छ र समय दिन सक्ने, एकअर्कामा खुसी लिन र दिन सक्ने समय रहेको छ। सन्तानका लागि समय खर्चिन सक्ने दिन हो भने आज पारिवारिक खुसीका लागि तपाईले केही गर्न सक्ने दिन रहेको छ। अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। गुरुजनहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने तपाईको आज स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। आफूले स्वस्थ खानपिनका कुरामा सामान्य ध्यान दिनुहोस्। आफूले हेलचेक्राइ नगर्दाखेरि दिन राम्रो नै बन्ने। तर मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन, तपाईले आफ्नो क्षेत्रमा चाहिँ केही लाभ प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव सकारात्मक नै देखिन्छ। तपाईको मेहनतले दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ भने छोटो समयमा पुरुषार्थी कामहरू बन्न सक्ने समय हो। चन्द्रगोचरले आज सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कार्यक्षेत्रमा विशेष सफलता हासिल गर्न सक्ने समय हो। आफ्नो लक्ष्यलाई सम्पादन गर्न सक्नुहुनेछ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि पनि केही प्रशंसनीय कामहरू बनाउन सक्ने समय रहेको छ। कार्य सिलसिलामा आज राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो पदीय जिम्मेवारीहरूलाई तपाईले वहन गर्न सक्ने दिन हो। प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने समय रहेको छ भने दिगो कामको जग बसाउन सक्ने दिन पनि हो र आज केही राम्रो कामको थालनी गर्न सक्ने समय रहेको छ। आज परिवार र सामाजिक कल्याणका लागि केही राम्रो काम हुन सक्छ तपाईँ आफैबाट र केही खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। कार्य वातावरणलाई आफूले पनि राम्रो बनाउने कोसिस गर्नु, सबैसँग राम्रो व्यवहार गर्दै बढ्नुहुन्छ भने दिन अझ राम्रो बनाउन सकिन्छ। व्यवसायी वर्गहरूका लागि दिन सुनौलो छ। आज कारोबार बढ्न सक्ने समय रहेको छ। कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय हो। व्यावसायिक क्षेत्रमा केही खट्नु परे तापनि तपाईको खटाई परिश्रम अनुसार तपाईको आय उपलब्धि राम्रो नै बन्नेछ। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। व्यापार वा व्यवसायबाट तपाईले मनज्ञ फाइदा लिन सक्ने समय रहेको छ। आज तपाईको कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा पारिवारिक सुझावहरू तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। आज राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि आज उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने दिन राम्रो छ। प्रेम जीवनमा निकटपन बढ्न सक्ने दिन हो। आफ्नो प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईले समय दिनुहोस्। खुसी अनुसार गरेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको पढाइ पक्षमा जोस जाँगर लगाव तपाईँ आफैमा रहन सक्छ र समय खर्चिनुहुन्छ भने प्रतिफल राम्रो नै बन्नेछ। स्वास्थ्य पक्षमा अनुकूल महसुस गर्न सक्ने समय रहेको छ आजको दिनमा। गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी व्यवहारिक कुराहरूमा केही खट्नु परे तापनि आज समस्याहरूलाई समाधान गर्दै जान सक्ने समय रहेको छ। सरसफाइतिर पनि ध्यान जान सक्छ र दिन खुसी नै महसुस गर्न सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन फलदायी छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। आज बुद्धिको विकास हुन सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि हो। अवसरको खोजी गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा रहेको छ र तपाईको भाग्य केही वृद्धि गर्न सक्ने समय त हो। र आज कुरा काट्नेहरूको पछि नलाग्नुहोला। आफ्नो योजनामा तपाईले मेहनती भएर बढ्नु राम्रो हुनेछ भने आज सेवामूलक काम कार्यको क्षेत्रबाट तपाईको मन खुसी रहन सक्छ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने, कुनै पनि माङ्गलिक कार्यहरूमा तपाई संलग्न हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ। आज समय सापेक्ष भएर आफूलाई बदल्ने कोसिस गर्नु राम्रो हुनेछ। बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा तपाईलाई केही खुसी प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। काम कार्यका दृष्टिले तपाईको दिन राम्रो नै देखिन्छ। आफूले कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आफूभन्दा ठुला व्यक्तिको राय सुझावहरू लिएर बढ्ने कोसिस गर्नुहोस्। साना सदस्यहरूसँग राम्रो सम्बन्ध बनाइराख्नु राम्रो हुनेछ भने विशेष सहयोगी सहकर्मीहरूसँग सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल तपाईको राम्रो नै बन्दै जानेछ। व्यवसायी वर्गहरूका लागि आज दैनिकी जीवनबाट घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ। ठुलो प्रतिफलका लागि राम्रो योजनाहरूमा लागि पर्नु राम्रो हुनेछ। त्यस्तो नराम्रो दिन पनि होइन। आज तपाईको निराशापनलाई छोडेर अग्रसर हुनुभएमा भोलिको दिनहरूका लागि अझ राम्रो सपोर्ट मिल्नेछ। आज विशेष योजनाहरू छन् भने तपाईले ती योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ र छिट्टो अरू कसैलाई पनि नसुनाउनुहोला। आज कार्य व्यावसायिक क्षेत्रमा तपाईको पारिवारिक साथ सहयोग मिल्नेछ र परिवारको अग्रज व्यक्तित्वहरूको कुरा सुनेर अगाडि बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ। कुनै पनि समस्यामा हुनुहुन्छ भने तपाईले ती समस्याहरू परिवारबीच सेयर गरेर अगाडि बढ्ने कोसिस गर्नु, समाधान प्राप्त गर्न सक्ने समय हो भने आज तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले तपाईको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ। र विद्यार्थी वर्गहरूको लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि हो भने आज केही समय भने लाग्न सक्छ। स्वास्थ्य पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि आजको दिन फलदायी नै देखिन्छ। राम्रो योजनामा मेहनत गर्दै बढ्नुहोला। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज दिन मध्यम देखिन्छ। आज काम कार्यको क्षेत्रमा केही बाधा अल्झनहरू रहन सक्ने समय रहेको छ। तपाईको योजनाहरू सबै पुरा नहुन सक्छन्। आज चन्द्रगोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज काम कार्यहरू पुरा नहुँदाखेरि केही मानसिक चिन्ता बढ्न सक्ने समय पनि हो। सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग नमिल्न सक्छ। आजको दिनमा केही समस्याहरूसँग तपाईले डटेर सामना गर्दै बढ्नुपर्ने दिन पनि बन्न सक्छ। आज तपाईको कमी कमजोरीहरू औल्याउनेहरू सक्रिय रहन सक्छन्। तपाईलाई साथ दिने भन्दा पनि कुरा काट्नेहरू बढ्न सक्ने समय रहेको छ। आज आफ्नो गन्तव्यलाई पहिल्याएर तपाईले मेहनत गर्दै बढ्नु आवश्यक देखिन्छ। काम कार्यका दृष्टिले दिन त्यति राम्रो छैन। आजको दिनमा तपाईले आफूले पाएको जिम्मेवारीहरूलाई पूरा गर्नतिर मात्र लाग्नुहोला र भोलिका लागि केही राम्रो योजना बनाउनुहोस् र मनको निराशापनलाई छोडेर तपाईले अग्रसर हुनुपर्ने दिन पनि रहेको छ। तपाई आफूले पनि आज काम कार्यको क्षेत्रमा सबैसँग राम्रो भद्र व्यवहार गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि अरूको लहैलहैमा लागेर जथाभावी लगानी गर्नु त्यति राम्रो हुँदैन, तर तपाईले गरेको लगानीको क्षेत्रबाट भने तपाईको आय इन्कम पक्ष सकारात्मक नै बन्दै जान सक्ने समय रहेको छ। तर आज आर्थिक खर्चिनुपर्ने अवस्थाहरू पनि आइपर्न सक्छन्। खर्चका कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने दिन हो। कुनै पनि ऋण लेनदेनको कारोबारहरू तपाईले नगरेको राम्रो हुनेछ। आज पारिवारिक व्यवहारिक कुराहरू कतिपय पुरा नहुन सक्छन् र यसले गर्दा पारिवारिक सम्बन्धमा सामान्य निराशापन पनि ल्याउन सक्छ र यो कुरामा विशेष सजग रहेर परिवार बीच रहेर समस्याहरू समाधान गर्दै बढ्ने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ। प्रेम सम्बन्धमा सामान्य मनमुटावका भावनाहरू बन्दिन सक्छन्, त्यसैले प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पर्याप्त समय अध्ययनमा नदिन सकिन्छ। आजको दिनमा त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि परीक्षा प्रतियोगिताका लागि हुनुहुन्छ भने धेरै हतार नगर्नुहोस्, धैर्य भएर बढ्ने कोसिस गर्नु।
आज तपाई आफैमा सामान्य अस्वस्थता र केही कमजोरीको अनुभूति हुन सक्ने समय रहेको छ। मनोबल बढाउने कार्यहरू गर्नुहोला। आज यात्रामा धनमालहरू हराउन सक्छ। स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्था सृजना हुन सक्छ। सजग रहनुहोस्। आजका लागि शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव सकारात्मक छ। आज दिनलाई केही आरामदायी रूपमा लिन सक्ने समय रहेको छ। आज आशा गरे केही परिणामहरू पनि सकारात्मक बन्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। छोटो समयमा उपलब्धिहरू हात पर्न सक्ने दिन पनि बन्नेछ। कार्यक्षेत्रमा सामान्य केही झमेलाहरू पनि आइपर्न सक्छन् कि त्यो कुरामा थोरै सजग रहनुहोला। आज तपाईबाट केही प्रशंसा योग्य कामहरू बन्न सक्ने हुँदा कसैबाट केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज दिन केही रमाइलो पनि बन्न सक्छ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा रमाइलो गर्ने कुराहरूमा पनि तपाई सामेल हुन सक्ने समय रहेको छ। आफन्त बन्धुबान्धवबाट पनि विशेष कार्यमा साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला मिल्न सक्ने दिन पनि रहेको छ। कार्य दृष्टिले तपाईका लागि आजको दिन सकारात्मक हो। आफ्नो लक्ष्य अनुसार लक्ष्यहरूलाई पूरा गर्नका लागि लागि पर्नुहोस्, मेहनत गर्दै बढ्नुहोस्, प्रतिफल सकारात्मक मिल्नेछ। कार्य वातावरणमा राम्रो महसुस गर्न सक्ने समय पनि हो। आज साथीभाइसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि वातावरण सहज बन्न सक्ने समय रहेको छ। तपाईको दैनिकी आय इन्कममा वृद्धि हुन सक्ने समय हो। मूल्य बढ्ने वस्तुहरू बिक्री गर्नका लागि आज दिन सकारात्मक बन्नेछ भने तपाईको आय इन्कम पक्ष राम्रो हुनेछ। आज पारिवारिक आफन्तजनमा केही जमघट हुन सक्छ। भेटघाटको अवसरहरू जुट्न सक्ने, केही रमाइलो गर्न सक्ने दिन हो। पारिवारिक सम्बन्ध सकारात्मक बन्नेछ। खुसीको वातावरण पाउन सक्नुहुनेछ। प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ र रमाइलो घुमफिर यात्रा हुन सक्छ र आज केही आवश्यक सामग्रीहरू खरिद गर्नका लागि पनि राम्रो नै बन्नेछ। आज रमाइलो गर्ने कुरामा केही खर्चहरूबाट थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो गच्छे अनुसार खर्च गर्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ भने अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय हो। आजको दिनमा विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो छ। स्वास्थ्य पक्ष तपाईँको सबल नै रहेको छ। त्यस्तो नराम्रो असर त होइन र पनि धेरै अपच खानेकुराहरूमा भने सामान्य ध्यान दिएर बढ्नु अझ राम्रो हुनेछ। समग्रमा दिन लाभदायी छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिकी राशिफल चन्द्रमाको गोचर भेद आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र पनि तपाईँले अघिल्लो दिन नै राशिफल सुनेर भोलिका लागि राम्रो योजना बनाएर अगाडि बढ्नुहुन्छ भने खुसी प्राप्त गर्नका लागि केही सहयोग पुग्नेछ र काम कार्यहरू केही राम्रो पनि बन्न सक्छ। दर्शकवृन्द, तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।